हालेलुया। सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस् अनि दोस्रोमा यस आराधना सङ्गतिमा उपस्थित हुनुभएको हाम्रो यसै मण्डलीका आदरणीय पास्टर बुवाहरू, एल्डर बुवाहरू अनि डिकनज्यूहरू लगायत जति पनि जवानको अगुवाहरू हुनुहुन्छ, साथै सिङ्गो मण्डली परिवारमा उपस्थित हुनुभएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई ख्रिस्टीय न्यानो अभिवादन, साथै जय मसीह, जय मसीह। हामी सबैजना सन्चै छौँ? आमेन। हामी सबैजना सन्चै छौँ। हेलो, ठिक छ? यतिको त्यहाँबाट भोल्युम बढाइदिनु। अनि हाम्रो यो के भन्छ, आजको हाम्रो सेवा सञ्चालक हाम्रो अमृत सरलाई पनि धन्यवाद दिन चाहन्छु अनि हाम्रो मण्डली परिवार व्यवस्थापन कमिटीलाई पनि धन्यवाद दिन चाहन्छु। आज उहाँहरूले यो समय दिनुभएको छ, यो अवसर दिनुभएको छ। अनि आज चाहिँ हामी के को छुट्टीमा छौँ? हामी सबैजना ईदको छुट्टीमा भएको कारणले गर्दाखेरि मलाई चाहिँ होइन यहाँनिर आज निकै अनलिमिटेड टाइम दिनुभएको छ। तपाईँहरू कति घन्टासम्म चाहिँ सुन्नको लागि तयार हुनुहुन्छ? 50 मिनट? अरू 50 मिनट मात्र हो? 5 मिनटमा सक्दिनँ भने भन्नुहोस् है फेरि। आज चाहिँ हामी विशेष गरिकन ईदको छुट्टीमा भएको कारणले गर्दाखेरि के भन्छ अलिकति टाइम चाहिँ मलाई बढी नै दिनुभएको थियो, तर पनि अब हामी के भन्छ आवाजको सेवा गर्दै जाँदाखेरि अलिकति टाइमहरू लम्बेको कारणले गर्दाखेरि म आफ्नो टाइमभित्र नै सक्ने कोसिस गर्नेछु। तपाईँहरूले चाहिँ टेन्सन नलिनुहोस् है, अगाडिदेखि नै तपाईँ टेन्सन नलिनुहोस्। यति मात्र चाहन्छु, तपाईँहरू फिजिकल्ली र मेन्टली रूपमा नै प्रेजेन्ट रहनुहोला। तपाईँहरूको बडी चाहिँ यहाँ छ, माइन्ड चाहिँ हिजो खसी काटेको छ, भरे गएर कुकिङ गर्नुपर्ने हो कि भरे अब कति साथीहरू कता अरे सम्रानी कतिर कता घुम्नु जाँदै हुनुहुन्छ समुद्रतिर, त्यतातिर जानुहुनेहरू हो कि होइन, त्यतातिर चाहिँ यो वचन सकेपछि हामी सुनौला, अहिले सोचौँला। अहिलेलाई चाहिँ हामी वचनमै फोकस गर्नेछौँ। तर वचन भन्दै गर्दा तपाईँहरूको माझमा यो जुन अहिले हामीले जुन प्रकारले छुट्टीहरू पाइरहेका छौँ, यो ईदको होइन, मुस्लिमहरूले चाहिँ के भन्दो रहेछ यसलाई बकर ईद अनि के भन्छ ईद अल अदा होइन भन्दो रहेछ। अब हामीले बुझ्ने भाषामा बकर ईद। अनि यसको रिलेसन हेर्ने हो भने चाहिँ बाइबलसँग पनि यसको कनेक्सन चाहिँ रहेको रहेछ। अनि विश्वमा सबैभन्दा धेरै मानिने होइन धर्म भनेको चाहिँ अब्राहमिक धर्म, जसले चाहिँ क्रिस्चियनहरूले अनि जिउसहरूले, यहुदीहरूले र मुस्लिमहरूले नै अब्राहमलाई मान्दछन्। र तिनवटै धर्ममा चाहिँ त्यो एउटा कमन कुरा चाहिँ के रहेछ भन्दा उत्पत्ति 22 अध्याय। अनि त्यहाँ उत्पत्ति 22 अध्यायमा चाहिँ के को बारेमा छ? हाम्रोमा चाहिँ अब्राहमको विश्वासको जाँचको बारेमा लेखिएको छ। तर मुस्लिमहरूको उनीहरूको कुरानमा हेर्ने हो भने चाहिँ के भन्छन् भन्दाखेरि त्यहाँनिर इसाकको बलिदानको बारेमा लेखिएको छ भने यहुदीहरूको धर्मग्रन्थमा चाहिँ तोरामा हेर्ने हो भने चाहिँ इसाक बाँधिएको अवस्था भन्नाले हामी क्रिस्चियन र यहुदीहरूले चाहिँ इसाकलाई बलि दिनको लागि त्यो ठाउँमा लगिएको थियो भनेर विश्वास गर्दछौँ धर्मशास्त्र अनुसार। तर मुस्लिम समुदायहरूले चाहिँ के सोध्दछन्, हागारबाट जन्मेको छोरा इस्माइललाई चाहिँ के भन्छ त्यहाँनिर बलिदान दिनुको लागि लगिएको रहेछ भन्ने कुराहरू हामी थाहा पाउँदछौँ। र त्यसैमा अनि हामी चाहिँ के सबैजना छुट्टीमा चाहिँ फेरि गभर्मेन्टले दिएको छुट्टीमा यसरी फेरि टाढा नजिकबाट भेला भएर सङ्गति गर्न पाएका छौँ। र यो समयमा चाहिँ हामी सबैजना के छौँ, एकदमै धन्यवादी छौँ अनि आशिषित छौँ। अनि मैले आज पावर पोइन्टमा मैले उयो रेडी गरेर आएको छुइनँ होइन। पावर पोइन्टबाट जाँदाखेरि चाहिँ मलाई आफैलाई पनि त्यो स्लाइडहरूलाई फलो गर्नुपर्ने भएको कारणले गर्दाखेरि डाइरेक्टली र इन्डाइरेक्टली तरिकाले मलाई पनि त्यो प्रेसर पर्छ क्या। टाइम सकिन आँटेपछि स्लाइडहरू ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ सारेको सारेको गर्नुपर्छ होइन। त्यो स्लाइड भएन भने त अब मैले कति बेला टुङ्ग्याउने र कति बेला उयो गर्ने भन्ने हुन्छ नि त होइन। म कन्ट्रोल गर्न सक्छु भनेर पनि मैले नबनाएको हो। अनि अर्को कुरा भनेको त अब हिजो बेलुका जतिजना पनि समुद्रमा जानुभएको थियो उहाँहरूलाई थाहा होला मेरो अवस्था अहिले कस्तो छ भनेर, म व्यक्त गर्न सक्दिनँ। तर तपाईँहरूलाई म एउटा कुरा सोध्न चाहन्छु, तपाईँहरूको रोल मोडल होइन, रोल मोडल अथवा आदर्श चाहिँ को हो त? अहिले हामी सोसियल मिडियाको युगमा जिरहेका छौँ।
हामी विभिन्न कुराहरूबाट इन्सपायर हुन्छौँ। कति मान्छेहरू टिकटकबाट इन्सपायर हुन्छ, कति मान्छेहरू फेसबुकबाट, कति मान्छेहरू युट्युबबाट हुन्छ, हैन? युट्युबबाट इन्सपायर भएर म पनि फलानाले जस्तै भ्लग बनाउँछु भनेर भ्लगर बन्छन्। कति मानिसहरू टिकटकबाट हेरेर म पनि फलानाको जस्तै टिकटक बनाउँछु भन्छन्। कति मानिसहरू युट्युबमा वचनहरू गरेको देखेर म पनि फलाना जस्तै गर्छु भनेर इन्सपायर भएर कसै न कसैलाई चाहिँ उनीहरूले एउटा रोल मोडल अथवा आदर्शको रूपमा चाहिँ लिएर चाहिँ के गरिरहेका हुन्छन्, कपी गरिरहेका हुन्छन् अथवा उनीहरूलाई फलो गर्ने कोसिस गरिरहेका हुन्छन्, पछ्याउने कोसिस गरिरहेका हुन्छन्। तपाईँ अनि मैले चाहिँ कसलाई पछ्याउने हो यो समयमा? परमेश्वरलाई। एकदमै राम्रो कुरा। तर के वास्तवमै हामीले परमेश्वरलाई पछ्याइरहेको छौँ त? यो चाहिँ फेरि तपाईँ अनि मेरो लागि एउटा के छ, प्रश्नवाचक चिन्ह छ। अनि हामीले उत्पत्ति 22 अध्यायमा हेर्ने हो भने त्यहाँनिर अब्राहमको विश्वासको बारेमा हामी देख्न सक्दछौँ। त्यहाँनिर हामीले अब्राहमको विश्वासको जाँच गरेको कुराहरूबाट लिएर धेरै कुराहरू उहाँको जीवनबाट पनि हामीले के गर्न सक्दछौँ, लिन सक्दछौँ, कपी गर्न सक्दछौँ। र तपाईँ अनि म चाहिँ प्रत्येकलाई, म तपाईँहरू सबै मण्डली, प्रिय मण्डली परिवारलाई यो भन्न चाहन्छु कि हामी चाहिँ एउटा साधारण विश्वासी मात्र होइन। मैले धेरै पहिले प्रवचन सेयर गर्दाखेरि हामी चाहिँ एउटा साधारण विश्वासी मात्र होइन, तर हामी प्रत्येक चाहिँ यहाँनिर एउटा के हो, एज अ मिसनरीको रूपमा चाहिँ आएका छौँ भनेर मैले तपाईँहरूलाई सेयर गरेको थिएँ। कतिले याद गर्नुभएको छ। किनभने जब हामी आफ्नो देशबाट निक्लिएर यहाँनिर के भन्छ बाहिर विदेशमा आइसकेका छौँ, प्रवासमा आइसकेका छौँ, अनि यहाँ आएर चाहिँ ख्रिस्टको लागि हामीले सुसमाचार सुनाउन पाउनु, सङ्गति गर्न पाउनु, इस्लामको केन्द्रबिन्दु होइन, मुस्लिमको चाहिँ ओरिजिन उद्गम स्थलमा आएर यसरी सङ्गति गर्न पाउनु भनेको चाहिँ यो के हो त? हामी यहाँ एउटा साधारण वर्कर मात्र नभएर हामी चाहिँ प्रत्येक के भनेका थियौँ, सबैजना प्रचारक अथवा मिसनरी हौ। तर आज म तपाईँहरूलाई यो भन्न चाहन्छु, हामी प्रत्येकजना चाहिँ के हो त? लिडर पनि हो। के तपाईँले आफैले आफैलाई म चाहिँ एउटा लिडर हो भनेर अथवा अगुवा हो भनेर तपाईँहरूले एक्सेप्ट गर्न सक्नुहुन्छ? सक्नुहुन्न है, सकिँदैन नि त। अब हामी सोच्छौँ म त यस्तो मान्छे हो, मेरो काम यस्तो, मेरो अब देशै सानो, मेरो काम सानो, मेरो अब हरेक कुराहरू एजुकेसनदेखि लिएर आर्थिक स्थिति म सबैमा चाहिँ छु, म कसरी चाहिँ अगुवा हुन सक्दछु अथवा लिडर हुन सक्दछु अथवा कसरी म रोल मोडल हुन सक्दछु, कसैको आदर्श हुन सक्दछु भनेर हामीले सोच्ने गर्दछौँ। तर प्रियहरू, तपाईँहरूले एउटा कुरा याद राख्नुहोस्, कसै न कसैले चाहिँ तपाईँलाई चाहिँ वाच गरिरहेको छ, कसै न कसैले तपाईँलाई फलो गरिरहेको छ, कसै न कसैले चाहिँ तपाईँ जस्तै हुने कोसिस चाहिँ गरिरहेको छ, हैन? हामीले फेसबुकमा स्टोरी हाल्दाखेरि लाइक कम आइरहेको हुन्छ, लाइक थोरै आइरहेको हुन्छ, 5वटा 6वटा आउँछ, तर त्यहाँनिर भ्युज हेर्नु त कति आइरहेको हुन्छ, 100 150, अब धेरै धेरै फलोवर्स हुनेहरूको त 4000 5000 50,000 आउँछ होला। तर 50,000 हेर्ने व्यक्तिहरूमध्ये तपाईँलाई लाइक चाहिँ थोरैले गरिरहेको। It means तपाईँ अनि मेरो जीवनलाई चाहिँ मानिसहरूले चाहिँ के गरिरहेका छन्, निहालिरहेका छन्। त्यसैले हामी चाहिँ संसारको मानिसहरूको अगाडि चाहिँ एउटा के हुनु पर्यो, आदर्श, एउटा रोल मोडल बन्नु पर्यो। हामीलाई लाग्छ म त केही पनि होइन, तर एटलिस्ट हाम्रो बालबच्चाहरूले अथवा फ्यामिलीको कुनै मेम्बरहरूले त हामीलाई एउटा रोल मोडलको रूपमा होइन, आदर्शको रूपमा पछ्याइरहेको होला। म तपाईँहरूको माझमा एउटा खण्ड पढ्न चाहन्छु। अनि अघि मैले तपाईँहरूलाई आज हामी के को बारेमा यहाँनिर, मेरो त साइलेन्ट मोडमा छ, कसरी भाइब्रेसन आयो भन्छु। हामी यहाँ किन छौँ भन्दाखेरि अघि मैले तपाईँहरूलाई भने हामी बकर ईदमा इस्लामको छुट्टी भएको आधारमा चाहिँ यहाँनिर छौँ भनेको थिएँ नि त, होइन? अनि के म तपाईँहरूलाई सलाम अलैकुम भन्नु सक्छु? आमामा यो त झुटा शिक्षा रहेछ भनेर पुलपिटबाट अहिले नै होइन गलत आएर निकाल्नुहुन्छ भन्ने यहाँ डर हुन्छ। तर मैले चाहिँ एउटा ट्रेनिङ लिएको थिएँ, अनि ट्रेनिङ लिँदाखेरि त्यहाँनिर चाहिँ हागैको ट्रेनिङ लिँदाखेरि चाहिँ के थियो भन्दा 5 पिलर अफ इस्लाम भन्नेमा चाहिँ त्यहाँनिर जुन हामीलाई ट्रेनिङ गराउनु हुने त्यहाँनिर टिचर सर हुनुहुन्थ्यो, उहाँले चाहिँ सलाम अलैकुम भन्नुभयो न, म तिमीलाई आज मुस्लिम बनाएरै छोड्छु भन्नुभयो। अनि त्यसपछि पछिबाट एक्सप्लेन गर्दै जाँदाखेरि चाहिँ सलाम अलैकुमको अर्थ चाहिँ के हुँदो रहेछ, पिस बी अपन you, अथवा तिमीहरूमा चाहिँ शान्ति रहोस्।
अनि उहाँले के भन्दै हुनुहुन्थ्यो भन्दा यो कुराहरू चाहिँ हामी क्रिस्चियनहरूले चाहिँ खासमा युज गर्नुपर्ने हो, तर हामीले युज नगरेको कारणले उनीहरूले चाहिँ लिएर गएका छ। जब येशू ख्रीष्ट चाहिँ चेलाहरूकोमा पहिलोचोटि होइन पुनरुत्थान भइसकेपछि देखा पर्नुभयो, त्यसपछि उहाँले के भन्नुभयो त? यूहन्ना 20 तपाईँहरूले 12मा देख्न सक्नुहुन्छ। अनि त्यसै गरिकन लुका 24:36मा पनि त्यहाँनिर चाहिँ उहाँले सबैभन्दा सुरुमा बोलेको शब्द भनेको चाहिँ के हो? तिमीहरूलाई शान्ति। यसलाई अरबिकमा ट्रान्सलेट गर्दाखेरि चाहिँ सेम सेम सलाम अलैकुमै हुँदो रहेछ। र शान्ति दिन सक्ने चाहिँ एकमात्र व्यक्ति हुनुहुन्छ को? त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। शान्तिको राजकुमार येशू ख्रीष्ट हुनुहुन्छ। अनि मैले नागाल्यान्डमा 2010-11तिर कति बेला गएको थिएँ, त्यहाँनिर जाँदाखेरि पनि उनीहरूले पनि सालोम भनेर चाहिँ एकअर्कालाई अभिवादन गर्दो रहेछन्। अनि सायद हिब्रू भाषामा पनि सालोमको अर्थ चाहिँ शान्ति हो भन्नाले अब मैले त्यो मुस्लिमको पोइन्ट अफ भ्यूबाट चाहिँ सलाम अलैकुम भनेको होइन, तपाईँहरू सबैजनालाई चाहिँ शान्ति रहोस् भन्ने तरिकाले मात्र भन्नु खोजेको। कृपया नेगेटिभ रूपमा नलिनु होला, किनभने धेरै मानिसहरू मैले देखेको छु होइन, के भन्छ न्यारो माइन्डवाला क्या, साँघुरो विचारधाराको मान्छेहरू। जस्तै हामी काठमाडौँलाई सर्टकटमा लेख्दाखेरि के लेखिन्छ त? हामी यहाँदेखि जाँदा केटिएम भन्छ नि। म पनि पहिले अब च्याटिङमा बोल्दाखेरि जय मसीलाई जेएमसी मात्र लेखिदिँदाखेरि है यस्तो त हुँदैन, यो के लेखेको, जय मसी लेख्नुपर्छ भनेर मलाई पुरै पाठ पढाउने साथीहरू पनि देखेको थिएँ। तर रियालिटीमा भन्ने चाहिँ फेरि उसले लेखेको पनि के छ, रङ छ। मसी भनेको त मसी हो, जय मसीह लेख्नु पर्यो नि त होइन र, लेख्ने हो भने। भन्नाले मैले भन्नु खोजेको चाहिँ के हो, वाक्यलाई चाहिँ हामीले त्यति धेरै प्राथमिकता नदिउँ। जुन मैले भन्नु खोजेको कुराहरू छ होइन, के भन्छ इन्टेन्सनलाई चाहिँ बुझ्ने कोसिस गरौँ होइन, मेरो भावलाई बुझ्ने कोसिस गरौँ, त्यही आधारमा मात्रै सलाम अलैकुम भनेको। अनि यही आधारमा हेर्दै जाँदाखेरि तिनवटै धर्मको लागि चाहिँ यो उत्पत्ति 22 अध्याय चाहिँ एउटा रिमार्केबल एउटा च्याप्टर भएको कारणले गर्दाखेरि यसबाटै म थोरै थोरै तपाईँहरूलाई केही भन्न चाहन्छु र अरू अध्याय अनि पदहरू पनि तपाईँहरूको माझमा जोड्नेछु। यहाँ अब्राहमको जीवनबाट चाहिँ हामीले केही कुराहरू उसलाई एउटा आदर्शको रूपमा हामी लिन सक्दछौँ। किन बाइबलले उहाँलाई के भन्दछ? विश्वासको पिता। यदि तपाईँले कसैको विश्वासको चाहिँ तपाईँ के भन्छ कपी गर्न चाहनुहुन्छ अथवा नक्कल गर्न चाहनुहुन्छ भने चाहिँ अब्राहमको विश्वासलाई चाहिँ गर्नुहोस्, जसले चाहिँ एउटा कम्फर्ट जोनबाट निक्लेर बाहिर गएका थिए। जस्तै परमेश्वरले बोलाउनु भयो, तँ र तेरो कुटुम्ब घर परिवारलाई छोडेर तँ चाहिँ निक्लेर आइज भन्ने साथ अब्राहम चाहिँ के गर्नुभयो, त्यति बेला इमिडिएटली निक्लेर जानुभयो। त्यहाँनिर उहाँले कुनै पनि आर्ग्युमेन्ट गर्नु भएन होइन। हामी त गर्छौँ नि त, किन जानु, कसो जानु, कहाँ जाने, त्यहाँनिर कुनै पनि क्वेसन मार्क थिएन, त्यहाँ ओन्ली ओबिडियन्स, के भन्छ आज्ञा पालन मात्र थियो। अनि यहाँनिर 22 अध्यायमा पनि परमेश्वरले चाहिँ के भन्नुभयो भन्दाखेरि अब्राहमलाई, तैँले माया गरेको एकमात्र छोरोलाई चाहिँ लगेर चाहिँ के गर भन्दैछ, मोरियाको डाँडामा चाहिँ बलिदान गर। तपाईँ अनि म त्यो ठाउँमा हुने भने हामी गर्न सक्छौँ? सक्दैनौँ होइन। तपाईँहरू कोही सक्नुहुन्छ? त्यति ठुलो हृदय तपाईँहरूको कसैको छ भने हात उचाल्नुहोस् है। तपाईँलाई म फेरि आजदेखि रोल मोडल बनाइहाल्छु, येशू ख्रीष्टदेखि सेकेन्डमा चाहिँ है। कोही हुनुहुन्छ? अनि हामीलाई के भन्दछ बाइबलले पनि के भन्दछ, हामी तिमोथीको पुस्तकमा हेर्ने हो भने पहिलो तिमोथी 4:12 हेर्ने हो भने पनि हामी थाहा पाउँदछौँ, जवान छौ भन्दैमा तिमीलाई चाहिँ कसैले तुच्छ नजरले चाहिँ नहेरोस्, तर विश्वासीहरूको अगाडि चाहिँ तिमी बोली वचनमा, आचरणमा, प्रेममा र विश्वासमा चाहिँ एउटा नमुना बन। नमुना भनेको के हो त? उदाहरण बन भनेको छ नि त। उदाहरण भनेको हामी एक्जाम्पल हुनु पर्यो। हामी मत्ती 5:14-16 हेर्ने हो भने पनि त्यहाँनिर येशू ख्रीष्टले दिनुभएको दृष्टान्तमा के भन्नुभएको छ? तिमीहरू चाहिँ पृथ्वीका नुन हो अनि तिमीहरू चाहिँ पृथ्वीका ज्योति हो। तिमीहरूको ज्योति चाहिँ अरू मानिसहरूको सामुन्ने चम्कोस् भन्नाले तपाईँ अनि मेरो जीवन चाहिँ संसारका मानिसहरूको अगाडि चाहिँ के हुनु पर्यो? एउटा उदाहरणीय चाहिँ जीवन हुनु पर्यो। अनि यो भन्दै गर्दाखेरि चाहिँ पहिले पहिले चाहिँ म के सोध्थेँ भन्दा, जब जब यो जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस् अनि भनेर एउटा सबैको अगाडि उदाहरण बन भन्ने जब जब पनि जुनै पनि तपाईँ चाहे के भन्छ युथ सेमिनारमा जानुहोस् अथवा जवानको कुनै सङ्गतिमा जानुहोस्, त्यहाँनिर चाहिँ प्रायः यो वचनलाई धेरै भन्दाखेरि म चाहिँ के सोच्थेँ भन्दाखेरि जहिले पनि बुढोहरूले चाहिँ हामी जवानहरूलाई मात्र कति यहाँनिर उयो घोचेको होला, कति पेलेको होला भनेर सोच्थे। तर तपाईँहरूलाई थाहा छ, यो वचन चाहिँ एउटा जवानलाई मात्र भनिएको थिएन। कसलाई भनिएको थियो? तिमोथी को थियो? जवान त थियो, तर जवान भन्दा बढी चाहिँ ऊ चाहिँ एफिसीको मण्डलीको चाहिँ के थिए? अगुवा थिए। हामीले यो कुरा बुझेपछि चाहिँ ठिकै छ है, त्यसो भए जवानलाई मात्र होइन, यो त एफिसीको मण्डलीको अगुवालाई पो भनेको रहेछ त। भन्नाले जवानहरू मात्र हामी चाहिँ बोली वचन आचरणमा र हरेक कुरामा एक्जाम्पल हुने होइन, तर हामी जति पनि लिडरसिपमा भएका व्यक्तिहरू सबैजना चाहिँ एउटा एक्जाम्पल, उदाहरणीय जीवन जिउनुपर्छ भन्ने कुरा हामी थाहा पाउन सक्दछौँ। तिमोथी जवान मात्र थिएन, जवान थियो तर साथसाथै ऊ चाहिँ के थियो? एफिसीको मण्डलीको अगुवा। अब पास्टर भने पनि, एल्डर भने पनि, शिक्षक भने पनि पावलले खटाएको ऊ एफिसीको मण्डलीको सबैभन्दा ठुलो व्यक्ति थिए सांसारिक दृष्टिकोणमा हेर्ने हो भने, तर परमेश्वरको दृष्टिकोणमा हेर्ने हो भने चाहिँ सबैभन्दा सानो व्यक्ति थिए। किन? ऊ भनेको त सेवक हो नि त। येशू ख्रीष्टले त भन्छ तिमीहरूमध्ये कोही ठुलो हुन चाहँदछौ भने चाहिँ तिमी चाहिँ सबैको सेवक बन। अनि तपाईँ अनि मैले चाहिँ यो कुरा हामी थाहा पाउन सक्दछौँ कि हामी चाहिँ के बन्नु पर्यो? सेवक बन्नु पर्यो। जबसम्म हामीमा त्यो एउटा सर्भेन्ट लिडरसिप, सेवककाई के भन्छ, सेवक बन्ने जुन हामीमा एउटा के भन्छ त्यसलाई, हामीमा त्यो के भन्छ त्यसलाई हृदय आउँदैन नि, तबसम्म हामी अगुवा बन्न सक्दैनौँ। हाम्रो यो के भन्छ, हाम्रो क्रिस्चियन उयो भनेको चाहिँ विश्वास अथवा उयो भनेको चाहिँ संसारको कुराहरू जस्तो होइन। संसारको मानिसहरूको अगाडि चाहिँ के हुन्छ, ठुला ठुला मानिसहरू अगाडि, म जस्तै म यहाँ अगाडि आएर बोलेँ भने म चाहिँ एउटा ठुलो व्यक्ति होइन, त्यस्तो हुन्छ नि त। तर पनि के हो भने त संसारका मानिसहरू पनि खासमा भन्नुपर्ने हो भने भ्रममा छन्। गभर्मेन्टको लागि काम गर्नेलाई के भन्छ? पब्लिक सर्भेन्ट होइन। लोक सेवा पास गरेर गएको मान्छेहरू के हो त? लोक सेवा मानिस, लोक भनेको के हो? जनताको सेवा गर्नु गएर बसेका मान्छेहरू हो नि त। उनीहरू त पब्लिक सर्भेन्टहरू हो नि त। उनीहरू त शासक होइन, उनीहरू त काम गर्नु राखिएको व्यक्तिहरू हो। तर उनीहरूको रवैया कस्तो हुन्छ? म चाहिँ शासक हो, म चाहिँ रुलर हो। एयरपोर्टमा जाँदाखेरि हामीलाई कति दुःख दिन्छन् कर्मचारीहरूले, तर खासमा त हाम्रो सेवा गर्नु बसेको व्यक्तिहरू हो नि त होइन, हामीले पठाएको रेमिट्यान्सले गरेर लिएर। तर उनीहरूले चाहिँ के सोच्छन्? म चाहिँ बोस हो भन्ने सोच्छन्। तर हाम्रो क्रिस्चियन सेवकाई भनेको चाहिँ अगाडि फ्रन्ट लाइनमा हुने व्यक्तिहरू चाहिँ हामी चाहिँ रुलर होइन, हामी चाहिँ शासक होइन, हामी चाहिँ के हो? सेवकहरू मात्र हो। तर कति मानिसहरूमा चाहिँ यो भ्रम पर्दछ कि म चाहिँ सेवक हो होइन, म चाहिँ शासक हो, म चाहिँ बोस हो। यो चाहिँ के हो त? रङ हो। हामीले एक्जाम्पल फलो गर्दाखेरि संसारमा रहेका मानिसहरूको एक्जाम्पल फलो गर्ने होइन, तर हामीले चाहिँ कसको एक्जाम्पल फलो गर्नु पर्यो? बाइबलभित्रको एक्जाम्पलहरूलाई फलो गर्नु पर्यो, येशू ख्रीष्टको एक्जाम्पललाई फलो गर्नु पर्यो, यूहन्नाको एक्जाम्पललाई फलो गर्नु पर्यो। कति मानिसहरूको भने नि अघि मैले, हामी सोसियल मिडियाबाट हामी इन्सपायर भएका छौँ। त्यो अस्ति नै के भन्थ्यो, पन्जाबको भजेन्द्र सिंह कि के हो, भजेन्द्र सिंहको पनि धेरै फलोवर्सहरू हुनुहुन्थ्यो, धेरैको आइडल हुनुहुन्थ्यो। उहाँले चमत्कारिक कामहरू गर्नुहुन्थ्यो, हिलिङ मिनिस्ट्री उहाँको युट्युब च्यानलमा जानुभयो भने अहिले पनि प्रफिट के भन्छ भजेन्द्र सिंह अथवा अगमवक्ता होइन, प्रफिट भनेको। तर उहाँ चाहिँ अहिले कहाँ हुनुहुन्छ? जेलमा हुनुहुन्छ। त्यही भएर प्रियहरू, म तपाईँलाई यो भन्न चाहन्छु, हाम्रो रोल मोडल, हाम्रो आदर्श चाहिँ कुनै पनि व्यक्तिहरू नहोस्। हाम्रो रोल मोडल बाइबलभित्रकै मानिसहरू हुनुपर्छ। येशू ख्रीष्ट। म यूहन्नाको जीवनलाई हेर्दछु। यूहन्ना येशू ख्रीष्टभन्दा के भन्छ 6 महिना अगाडि जन्मिनु भएको होला होइन, 6 महिना अगाडि जन्मिनु भएको। अनि के भन्छ मलाकीको पुस्तकमा लेखिएको, यसैयाको पुस्तकमा लेखिएको भविष्यवाणीहरू पुरा गर्ने व्यक्ति। उजाड स्थानमा एकजना कराउनेको चाहिँ आवाज सुनिन्छ होइन, मार्गहरू सोझो गर भनेर पश्चातापको लागि बप्तिस्मा दिने व्यक्ति। अनि यो हाम्रो नयाँ नियम र पुरानो नियमको बिचमा कतिवटा पेजको फरक छ? एक पाना छ कि कति छ मलाई थाहा छैन, तर त्यो पन्ना बिचमा चाहिँ कति वर्षको ग्याप छ?
400 वर्षको ग्याप छ। मलाकीदेखि लिएर जस्तै हामी नयाँ नियम पुरानो नियमको अन्तिम पुस्तक मलाकीदेखि मत्तीमा छिर्दाखेरि एक पन्ना मात्र पल्टे जस्तो लाग्छ, तर त्यहाँनिर 400 वर्षको ग्याप छ। 400 वर्षसम्म त्यहाँ कुनै पनि माथिबाट परमेश्वरबाट वचनहरू आएन, कुनै अगमवक्ताहरू खडा भएन। अनि त्यो साइलेन्ट पिरियड भन्छ होइन, त्यो मौनताको समयलाई तोड्ने व्यक्ति चाहिँ को थियो? यूहन्ना। यूहन्नाले सुरुमा स्टार्ट गरेको, येशू आउनुभन्दा अगाडि उहाँले चाहिँ त्यहाँनिर सेवकाई स्टार्ट गर्नुभएको थियो, उहाँको लागि बाटो बनाउने व्यक्ति। तर यूहन्नाले चाहिँ के भन्नुहुन्छ, म चाहिँ मभन्दा पछाडि चाहिँ आउँदै हुनुहुन्छ, उहाँले चाहिँ के हुन्छ, आगो र केले बप्तिस्मा दिनुहुनेछ? पवित्र आत्माको। अनि जसको चाहिँ म चाहिँ खुट्टाको चाहिँ के भन्छ जुत्ता तलुवा उयो गर्ने योग्यको पनि छैन। हेर्नुहोस् त, यूहन्ना त्यत्रो ठुलो एउटा के भन्छ अगमवक्ता अथवा के भन्छ अगमवक्ता हो, तर उहाँ चाहिँ कस्तो एउटा डाउन टु अर्थ होइन, त्यस्तो एउटा सेवकको हृदय भएको व्यक्ति। येशू ख्रीष्ट स्वयंले भन्नुभएको छ, मानिसहरूबाट जन्मेको मध्येमा, नारीहरूबाट जन्मेको मध्येमा चाहिँ यूहन्नाभन्दा ठुलो अरू कुनै पनि छैन, महान। तर यूहन्ना स्वयंले चाहिँ के भन्छ, यूहन्ना 3:30 म चाहिँ घट्नु अनि उहाँ चाहिँ बढ्नु आवश्यकता छ। हालेलुया। अनि हामीमा चाहिँ यो प्रकारको चाहिँ के हुनु पर्यो त, हृदय हुनु पर्यो प्रियहरू। तर येशू ख्रीष्टले त त्योभन्दा पनि ठुलो एक्जाम्पल सेट गरेर जानुभयो होइन, उहाँले त आफ्नो चेलाहरूको गोडा पनि धुनुभयो। अनि तपाईँ अनि ममा पनि यस्तो प्रकारको चाहिँ हृदय चाहिँ हुनुपर्दछ। अनि यो चाहिँ के भन्दाखेरि तपाईँहरू प्रत्येक चाहिँ एउटा अगुवा अथवा लिडर भएको कारणले गर्दाखेरि मण्डलीको फ्रन्टलाइनमा नभए पनि कसै न कसै तपाईँको आफ्नो कम्पनीमा, आफ्नो जुन ठाउँमा काम गर्नुहुन्छ, आफ्नो परिवारमा, आफ्नो सोसाइटीको लागि चाहिँ तपाईँ एउटा लिडर भएको कारणले गर्दाखेरि हामी सबैले चाहिँ यो कुराहरू चाहिँ बुझ्नुपर्छ। लिडरसिपमा नेतृत्व पंक्तिमा हुने व्यक्तिहरूले चाहिँ कस्तो काम गर्नुहुन्छ र कस्तो काम गर्नु हुँदैन। हामी बाइबलभित्रै हेर्ने भने पनि धेरै लिडरहरू चाहिँ फेल भएर गएका देख्दछौँ, थोरै लिडरहरू मात्र सफल भएका छ। त्यही मध्येमा म तपाईँहरूलाई केही असफल लिडरहरूको म तपाईँहरूलाई केही बताउन चाहन्छु। एलीलाई कतिजनाले चिन्नुहुन्छ? सिलोको होइन। अनि उहाँ चाहिँ मन्दिरको पुजारी हुनुहुन्थ्यो। अनि उहाँको दुईजना दुष्ट छोराहरू थिए, होप्नी र पिन्ना भन्ने होइन, दुष्ट छोराहरू थिए। अनि उहाँले चाहिँ मन्दिरमा चाहिँ एउटा पुजारीको रूपमा काम गर्नुहुन्थ्यो। इभन उहाँको छोराहरू पनि पुजारी नै हुनुहुन्थ्यो। तर उनीहरूले चाहिँ के काम गर्दैथे भन्दाखेरि दुष्ट कामहरू गर्दथे। नियमअनुसार चाहिँ त्यहाँनिर जब बलिदानको लागि आएको मासुहरू चाहिँ उम्लेपछि त्रिशूलले हानेर त्यो जति आउँछ त्यति मात्र राख्नुपर्ने, उनीहरूले चाहिँ रुलभन्दा बाहिरको कुराहरू काँचो मासुलाई नै उनीहरूले डिमान्ड गरेर चाहिँ लिएर जान्थे। त्यति मात्र नभएर त्यहाँ काम गर्न बसेको सेविकाहरूलाई चाहिँ के गर्दथे उनीहरूले? बलात्कार गर्दथे। र यो कुरा एलीलाई पनि थाहा थियो। तर यो कुरा थाहा हुँदा हुँदै पनि एलीले चाहिँ आफ्नो छोराहरूलाई चाहिँ के गरेन, कुनै पनि प्रकारको उनले चाहिँ एउटा एक्सन लिएन। जसको कारणले गर्दाखेरि एली चाहिँ के भयो त, ऊ र उसको घरानाबाट जुन परमेश्वरले जुन सेवा गर्नको लागि, पुजारीको काम गर्नको लागि जुन एउटा नियुक्त गर्नुभएको थियो, त्यो सबै सेवाकाईबाट चाहिँ ऊ अनि उसको परिवारले चाहिँ के हुनु पर्यो, हात धुनु पर्यो। लिडरसिपमा भएको व्यक्तिहरूले पनि एउटा के भन्छ, कहिलेकाहीँ लिडरसिपमा हुने व्यक्तिहरूले चाहिँ कठोर निर्णय पनि लिनु जरुरी छ। यदि हामीले त्यहाँनिर इमोसनमा, भावनामा बहकिएर होइन, फिलिङ्सबाट चाहिँ बहकिएर हामीले डिसिजन लियौँ भने हामी तपाईँ अनि मेरो कुनै पनि सेवाकाईमा हामी अगाडि बढ्न सक्दैनौँ। इभन दाउद एउटा असल राजा भए पनि दाउद पनि एउटा असल पिताको रूपमा चाहिँ प्रस्तुत हुन सक्नुभएको थिएन। किन? जब उसको छोराले चाहिँ अम्मोनले चाहिँ उसको सौतेली बहिनीलाई चाहिँ तामारलाई चाहिँ बलात्कार गरेको थियो, अब्सालोमको बहिनीलाई, त्यो समयमा दाउदले चाहिँ त्यो अम्मोनलाई चाहिँ केही पनि गरेन, उसलाई चाहिँ कुनै पनि कारवाही गरेन। जसको कारणले गर्दाखेरि उसको परिवारमा चाहिँ के भयो त नि, विद्रोह भयो, रक्तपात भयो। अब्सालोम उसको दाजुले चाहिँ त्यो बहिनीको बदला लिनको लागि आफ्नो भाइलाई मारो, बाउको चाहिँ के भयो त? दुश्मन भयो, दाउद भागेर हिँड्नु पर्यो। यदि त्यो समयमा चाहिँ दाउदले चाहिँ सही निर्णय लिन सकेको भए ऊ चाहिँ उजाड स्थानमा भाग्दै हिँड्नु पर्ने थिएन। त्यही भएको कारणले गर्दाखेरि प्रिय हो, तपाईँ अनि मैले आफ्नो छोराछोरीले गरौँ भने, कुनै मिस्टेक गरौँ भने त्यो समयमा छोराछोरीलाई हामीले ताडना दिनुपर्छ। मण्डलीका हामी फ्रन्टलाइनमा रहेका व्यक्तिहरूले पनि, हाम्रो कुनै नजिकको व्यक्तिहरूले नै पनि त्यहाँनिर गल्ती गऱ्यो भने उनीहरूलाई चाहिँ हामीले के गर्नु सक्नु पर्यो? एक्सन लिन सक्नु पर्यो। यदि हामी चाहिँ भावनामा बगेर फिलिङ्समा आएर निर्णय लियौँ भने चाहिँ हामी सफल हुन सक्दैनौँ। अनि यो कुरा चाहिँ हामी एलीको जीवनबाट हामी थाहा पाउँदछौँ। अनि त्यसै गरिकन अहिले भर्खर को भनेको थिएँ, दाउदको जीवनबाट थाहा पाउँदछौँ। इभन साउलको जीवनमा हेर्ने हो भने साउलले पनि त्यहाँनिर जनताहरूको दबाबमा आएर चाहिँ त्यो उनीहरूको मन राख्नको लागि परमेश्वरको विरुद्धमा चाहिँ काम गरेको कारणले गर्दाखेरि उसले राजा पदबाट चाहिँ के गर्नु पर्यो? राजा पदबाट चाहिँ ऊ चाहिँ बाहिरिनु पर्यो। भन्नुको मतलब हाम्रो फर्स्ट प्रायोरिटी चाहिँ को हुनु पर्यो? परमेश्वर हुनु पर्यो। अब्रामको जीवनमा यहाँ 22 अध्यायमा हेर्ने हो भने अब्रामले चाहिँ सबैभन्दा सुरुमा चाहिँ कसलाई राखेका छन्? परमेश्वरलाई राखेका छन् नि त। उहाँले चाहनु भएको भए त सायद त्यहाँनिर आफ्नो छोरा इसाकलाई राख्नु सक्नुहुन्थ्यो। अनि बाइबलमा सबैभन्दा सुरुमा प्रयोग गरेको लभ हैन अथवा माया भन्ने शब्द चाहिँ उत्पत्ति त्यही 22 अध्यायमा प्रयोग गरिएको रहेछ। अनि सबैभन्दा सुरुमा माया भनेर प्रयोग गरेको शब्द चाहिँ छोराको लागि रहेछ। मैले सोचेको थिएँ सायद प्रेमी प्रेमिकाको बिचमा अथवा हस्बेन्ड एन्ड वाइफको बिचमा चाहिँ त्यो माया भन्ने शब्द युज भएको होला भनेर, तर यो शब्द चाहिँ बाउ अनि छोराको बिचमा भएको रहेछ। र नयाँ नियममा हेर्ने हो भने यूहन्ना 3:16 त्यहाँ पनि पिता र पुत्रको बारेमै भइरहेको छ। परमेश्वरले त्यहाँनिर 100 वर्षको उमेरमा दिनुभएको एकलौटे पुत्रलाई, एउटा छोरालाई चाहिँ मोरियाको पहाडमा लगेर बलिदान चढाउनको लागि चाहिँ अब्राहम चाहिँ के हुनुभयो? रेडी हुनुभयो। तपाईँ अनि मैले माया गरेका व्यक्तिहरूलाई के हामी गुमाउन हामी तयार हुन सक्छौँ? तपाईँ अनि मेरो सबैभन्दा प्रिय थोकलाई चाहिँ के हामी परमेश्वरको लागि सेक्रिफाइस गर्न सक्छौँ? यो धेरै गाह्रो छ। तर कहिलेकाहीँ चाहिँ मायामा चाहिँ के हुँदो रहेछ? बलिदान पनि आवश्यक हुँदो रहेछ, सेक्रिफाइस। अनि यो चाहिँ कसरी थाहा पायो भन्नाले अँगाल्नु मात्र चाहिँ माया होइन, कहिलेकाहीँ चाहिँ छुट्टिएर पनि माया हुँदो रहेछ भन्ने चाहिँ मैले मेरो जीवनमा पनि थाहा पाएको कुरा हो। सुशील भाइ हाँस्दै हुनुहुन्छ, सायद श्रीमतीको बारेमा भन्नु आँट्यो कि भनेर होला। जब मलाई दोस्रो वेभको कोरोनाले चाहिँ मलाई हान्यो नि, भेट्टायो मलाई होइन, त्यसपछि चाहिँ म र मेरो परिवार दुईजना हामी कोरोना पोजिटिभ भयो। कोरोना पोजिटिभ भइसकेपछि चाहिँ के भयो भन्दाखेरि म त सुरुमा कोरोनामा बिलिभै गर्दिनँ थिएँ। ए यो भनेको चाइनिजहरूले के भन्छ मास्क र सेनिटाइजरको व्यापार गर्नको लागि के भन्छ फैलाएको प्रोपोगान्डा होला भनेर म बिलिभ गर्दिनँ थिएँ। जब मलाई के भन्छ आरटिडी कि के टेस्ट भन्छ, त्यो टेस्ट गर्दाखेरि कोरोना देखायो, पिसिआर टेस्ट गर्दाखेरि हस्बेन्ड एन्ड वाइफलाई नै। अनि त्यस पछाडि चाहिँ के भयो भन्दाखेरि म चाहिँ सुरुमा मैले विश्वास गरेको थिइनँ, तर जब मेरो शरीरले चाहिँ उत्तर दिनु थाल्यो नि, अलिकति 200-300 मिटर अथवा 100 मिटर हिँड्दाखेरि पनि गएर थचक्क बस्नुपर्ने अवस्था आयो। त्यसपछि मलाई कोरोनाले हानेकै रहेछ भनेर मैले विश्वास गरेँ। अनि म खोक्दाखेरि कहिलेकाहीँ चाहिँ ब्लडहरू पनि आउँथ्यो होइन। अनि त्यति बेला चाहिँ म अलिकति धेरै नै के भएको थिएँ, डराएको पनि थिएँ। अब अलिअलि 2-4 लाख रुपियाँ छ मेरो के भन्छ यो ब्याङ्कमा, यो युजर नेम र पासवर्ड चाहिँ दिएर जानुपर्छ कि क्या हो जस्तो खालको फिलिङ्स पनि आइसकेको थियो। तर त्यो समयमा चाहिँ के भयो भन्दाखेरि मेरो छोरालाई त के भन्छ कोरोना लागेको थिएन नि त होइन, त्यति बेला चाहिँ छुट्टिएको थियो। त्यो बेलामा चाहिँ सायद मैले उसलाई अङ्कमाल गरेको भए चाहिँ त्यो माया चाहिँ के हुन्थ्यो त, केटाकेटीहरूको इम्युनिटी पावर त हाई हुँदैन नि त, त्यो धेरै महँगो हुन सक्थ्यो। अनि त्यति बेला चाहिँ मैले महसुस गरेँ कि कहिलेकाहीँ चाहिँ टाढिएर पनि चाहिँ मायालाई जताउन सकिँदो रहेछ भनेर। अनि अब्रामले पनि आफ्नो छोरालाई चाहिँ के गरेको थिए, आफूभन्दा टाढो राखेका थिए, परमेश्वरलाई अगाडि ल्याएका थिए। अनि त्यो के भन्छ संसारको मानिसहरूले भन्छ नि सबैभन्दा रमाइलो क्षण चाहिँ कति बेला हुन्छ भन्दाखेरि जब आँसु र हाँसोको मिलन हुन्छ त्यति बेला चाहिँ त्यो क्षण चाहिँ सबैभन्दा रमाइलो क्षण हुन्छ भन्छ क्या।
किनभने तपाईँ जब के भन्छ हाँस्दै गरेको बेला आँसु आउँछ नि होइन, त्यो भनेको चाहिँ के को हो? हाँसोको के भन्छ खुसीको आँसु हो नि त। आँसु मात्र आयो भने चाहिँ समस्या हो। अनि त्यो सिचुएसन चाहिँ मेरो लागि पनि कस्तो भयो भन्दाखेरि त्यो के भन्छ कुनै कुनैलाई यसो इन्टरभ्यू लिँदाखेरि सोध्यो भने तपाईँको जीवनमा सबैभन्दा कठिन समय, दुःखको क्षण चाहिँ कहिले थियो र सुखको क्षण चाहिँ कहिले थियो भनौँ भने मेरो लागि चाहिँ त्यो चाहिँ एकैचोटि हुन्छ। किन? किनभने कोरोना पोजिटिभ लागेको बेला म चाहिँ के थिएँ त, फ्यामिलीसँगै थिएँ, एउटा सपोर्ट थियो, तर एट the same time म आफ्नो छोराभन्दा अलग भएको कारणले गर्दाखेरि त्यो मेरो लागि चाहिँ के थियो, एउटा दुःखको समय पनि थियो। तर अब्राहमले चाहिँ मैले जस्तो दुःख मान्नु भएन है प्रिय हो, उहाँले चाहिँ खुसी खुसी बलिदानको लागि चाहिँ दिनुभयो। नो आर्ग्युमेन्ट, ओन्ली ओबिडेन्स। त्यहाँनिर उहाँले कुनै प्रश्न गर्नु भएन। मैले आफैले आफैलाई प्रश्न गरेँ होला, तर उहाँले चाहिँ कुनै प्रश्न गर्नु भएन। चाहेको भए उहाँले भन्नु सक्नुहुन्थ्यो, मलाई यहाँ तपाईँले 100 वर्षको बुढेसकालमा मेरो श्रीमतीको चाहिँ के भन्छ मासिक धर्म रजस्वला पनि बन्द भइसकेको छ, तपाईँले प्रतिज्ञा गरे अनुसार दिनुभएको छ। अलिक अगाडि हेर्ने भने चाहिँ तेरो सन्तान चाहिँ के भन्छ बालुवा झै आकाशको तारा झै हुन्छ भनेको छ, तर त्यही सन्तानलाई चाहिँ तपाईँले इसाकबाटै तेरो नाउँ रहनेछ भन्नुभएको छ। यसलाई नै अब मैले यहाँनिर चढाएपछि चाहिँ मेरो जेनेरेसन चाहिँ कसरी अगाडि बढ्छ भनेर प्रश्न गर्नु सक्थ्यो होला नि त। तर अब्राहमले गर्नु भएन, ओन्ली आज्ञा पालन गर्नुभयो। अनि यसबाट चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ हामीले पनि अब्राहमले जस्तै चाहिँ आज्ञा पालन मात्र गर्नुपर्छ भन्ने कुराहरू थाहा पाउन सक्दछौँ। यो चाहिँ एउटा असल अगुवामा हुनुपर्ने गुणहरू हो। अनि अरू गुणहरू भनेको नम्रता। हामी मोसाको जीवनलाई हेर्न सक्छौँ। मोसा चाहिँ पृथ्वीभरिमा सबैभन्दा नम्र व्यक्ति थिए। नम्रता पनि हुनु पर्यो। अनि आफ्नो परिवारको लागि, आफ्नो मण्डली परिवार अथवा आफ्नो सोसाइटीको लागि एउटा बोझ बोक्ने व्यक्ति पनि हुनु पर्यो। जब परमेश्वरले चाहिँ इजरायलीहरूले चाहिँ सुनको बासालाई चाहिँ पूजा गरिरहेको बेला मोसा चाहिँ माथिबाट आउँदाखेरि चाहिँ के भन्नुभएको थियो परमेश्वरले, म यो सबैलाई नाश गरिदिनेछु। तर त्यति बेला मोसाले चाहिँ रिक्वेस्ट गरेर के गरेका थिए, ती मानिसहरूलाई बचाएका थिए। अब्राहमले पनि सदोम र गमोरामा चाहिँ के म पुरै अब यिनीहरूलाई नाश गर्छु भन्दा अब्राहमले रिक्वेस्ट गरेर लोत अनि उसको फ्यामिलीलाई बचाएका थिए। अनि यो प्रकार चाहिँ तपाईँ अनि मेरो जीवन पनि हुनुपर्दछ हैन। असल के भन्छ अगुवामा हुनुपर्ने गुणहरू अथवा असल तपाईँ घरकै अगुवा, मण्डलीकै अगुवा भन्ने छैन, घरको अगुवा पनि हुनसक्छ, सोसाइटीको अगुवा पनि हुनसक्छ। जसरी हेर्ने हो भने अनि अर्को हामीले लिडरसिपमा हुनुपर्ने व्यक्तिहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हामीले जुन भेदभाव भन्छ नि होइन, डिस्क्रिमिनेसन, यो चाहिँ हामीमा के हुनु हुँदैन, हुनु हुँदैन। जब हामीले भेदभावका कुराहरू गऱ्यौँ भने त्यहाँनिर चाहिँ के आउँछ, त्यसले फाटो ल्याउँदछ। इसाक र रेबिकाले आफ्नो उसको दुईवटा छोराहरू थियो, तर आफ्नो आमा रेबिकाले चाहिँ के गरिन् त, आफ्नो छोरा इसाकलाई चाहिँ काखी च्यापिन्, एसापलाई चाहिँ मन पराइनन्, जसको कारणले गर्दाखेरि याकुब चाहिँ भागेर हिँड्नु परेको थियो। त्यो माया चाहिँ उसको लागि के भयो त, एउटा महँगो साबित भयो नि त होइन। अनि याकुबले पनि सेम गल्ती गरेको छ। याकुबको धेरै 12 जना छोराहरूमध्ये उसले चाहिँ आफ्नो छोरा कान्छा छोरा के भन्छ योसेफ, कान्छा भन्दा पनि ऊ पछि पनि अर्को बेन्जामिन त थियो, तर योसेफलाई चाहिँ उसले राम्रो राम्रो कपडाहरू लबेदावाला लगाइदिने भएको कारणले गर्दाखेरि, भेदभाव गरेको कारणले गर्दाखेरि दाजुभाइले खाल्डोमा हालेन त। अनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहे घरभित्र होस्, चाहे मण्डलीभित्र होस्, चाहे कुनै पनि समाजमा होस्, त्यहाँ चाहिँ के हुनु भएन, भेदभाव हुनु भएन। त्यो गऱ्यौँ भने त्यसले चाहिँ हाम्रो परिवारमा, हाम्रो मण्डलीमा र हरेक सेक्टरमा चाहिँ त्यसले समस्या ल्याउन सक्छ। यो उदाहरणहरू हामी देख्न सक्दछौँ। अनि अर्को कुरा भनेको चाहिँ असल लिडरमा हुनुपर्ने कुरा भनेको चाहिँ जब अब्राहमलाई त्यहाँनिर बोलायो नि, बोलाउने साथ अब्राहमले चाहिँ म चाहिँ यहाँ छु, here I am भनेर चाहिँ उहाँले जवाफ दिनुभएको थियो। सेम प्रकारको उत्तर चाहिँ कसले पनि दिनुभएको छ, सामुएललाई। जब सामुएललाई परमेश्वरले बोलाउनु भयो त्यो समयमा चाहिँ सामुएलले पनि त्यही प्रकारको उत्तरहरू दिनुभएको थियो। हामीलाई कतिचोटि लाग्छ म चाहिँ अहिले के भन्छ बिग्रे भत्के, किन बिग्रे भत्के भन्दाखेरि म रहेको सोसाइटी राम्रो थिएन, समाज राम्रो थिएन, त्यसले गर्दाखेरि म दुर्व्यसनीमा फसेँ, नराम्रो बाटोमा हिँडेँ। तर यो भन्ने एउटा एक्सक्युजेस अनि तपाईँ अनि मलाई चाहिँ छैन। सामुएल कहाँ हुर्केको थियो? एलीकै घरमा हुर्केको थियो, एलीको छोराहरू सँगसँगै हुर्केको थियो, तर पनि ऊ चाहिँ कसरी एलीको छोराहरूभन्दा छुट्टै भयो त? लास्टमा गएर चाहिँ उसले चाहिँ के गर्यो त?
सिङ्गो त्यो पुजारीको जुन कामलाई नै उहाँले चाहिँ एली पछाडि एलीको घरानालाई जानुपर्ने शमूएलले लिनुभएको थियो। किन? उहाँले बाल्यकालदेखि नै परमेश्वरको आवाज सुन्नुभयो। जवानीमा चाहिँ के गर्नुभयो त? डर भय मानेर जीवन बिताउनु भयो, जसको कारणले गर्दाखेरि शमूएल चाहिँ एउटा सफल व्यक्ति बने, एली चाहिँ एउटा असफल अगुवा बने। अनि एलीले चाहिँ आफ्नो छोराहरूले गल्ती गर्दाखेरि पनि त्यहाँनिर केही चाहिँ त्यहाँ भन्नु सकेको थिएन। तर जसै राजा साउलले गल्ती गर्नुभयो त्यति बेला चाहिँ शमूएलले के गर्नुभयो त? राजा साउललाई चाहिँ चेतावनी दिनुभएको छ। ती तपाईँ अनि म त्यो ठाउँमा हुने राजा जस्तो व्यक्तिलाई चेतावनी दियो भने त मेरो त ज्यानकै खतरा होला भनेर सायद हामी चाहिँ के गर्न सक्थ्यौँ त? डराउन सक्थ्यौँ नि। तर हामी लिडरसिपमा हुने व्यक्तिहरूले चाहिँ मानिसहरूको आवाजलाई सुन्ने होइन प्रिय, हामीले मात्र परमेश्वरको आवाजलाई सुन्नु पर्दछ। बाइबल अनुसार के भन्दछ त्यो अनुसार हामी चल्नु पर्दछ। सायद शमूएलले पनि त्यहाँनिर चाहिँ राजा साउलको गल्ती हुँदाहुँदै राजा साउलले चाहिँ आफ्नो राजपाट किन त्याग्नु पर्यो भन्दाखेरि शमूएललाई वेट गर्नुपर्ने अनि त्यो के भन्छ होमबलि गर्ने बेला होइन, त्यो बेला चाहिँ त्यो काम उसको हातमा लिएको कारणले गर्दाखेरि, त्यो नष्ट गर्नुपर्ने सामानहरूलाई राखेको कारणले गर्दाखेरि चाहिँ शमूएलले भन्नुभयो परमेश्वरले चाहिँ के होमबलिभन्दा बढी चाहिँ के रुचाउनुहुन्छ? आज्ञा पालन। हप्काएको छ त्यहाँनिर राजा साउल चाहिँ त्यहाँनिर एक्सक्युजेस मागेका छन्। तर राजा साउल र दाउदमा चाहिँ एउटा फरक चाहिँ के हो भने राजा दाउद परमेश्वरको हृदय अनुसारको मानिस किन भयो भन्दाखेरि उहाँमा पश्चातापी हृदय थियो, तर साउलमा चाहिँ के थियो? पश्चातापी हृदय थिएन। र हामी लिडरहरूमा हुनुपर्ने एउटा गुण भनेको चाहिँ हामीमा चाहिँ पश्चातापी हृदय पनि हुनुपर्दछ होइन। राजा दाउदले पनि आफ्नो दुश्मन त के भन्नु, ससुरै हो, साउल त ससुरै हो नि त होइन। तर पनि अब ससुराले अब ज्वाइँको ज्यान लिनुलाई हात धोएर पछाडि परेको बेला राजा दाउदले चाहिँ उहाँलाई मार्ने चान्स पाएको हो ओडारमा, तर त्यति बेला उहाँले के गर्नुभयो त? मार्नु भएन नि त। उहाँले के गर्नुभयो? कपडा काट्दा मात्र पनि उहाँलाई विवेकले हान्यो। तर मैले भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि उहाँले चाहिँ आफ्नो अपर्च्युनिटी होइन, त्यसलाई चाहिँ अवसरको रूपमा लिनु भएन, तर परमेश्वरको समयलाई चाहिँ उहाँले चाहिँ वेटिङ गर्नुभयो होइन। भन्दै थियो कति हाम्रो त्यो विवेकानन्दले भन्दै हुनुहुन्थ्यो, राजा साउललाई चाहिँ दाउदले मार्नु पाएको बेला उसले मारेन, छोडिदियो। के साउल मरेन त? हो, परमेश्वरको समयमा त सक्यो त साउल पनि। त्यही भएर हामी लिडरसिपमा हुने व्यक्तिहरूले चाहिँ के गर्नु पनि सक्नुपर्दछ? धैर्यता, परमेश्वरलाई आफ्नो समयमा चाहिँ काम गर्न दिनुपर्ने कुराहरू हामी थाहा पाउँदछौँ होइन। अनि बालकहरूलाई चाहिँ सही मार्गमा हिँडाउनु पर्ने, के भन्छ, शमूएल चाहिँ किन एउटा असल व्यक्ति भएर हिँड्यो भन्दाखेरि उसको आमा हन्नाको प्रार्थना अनि सानो अवस्थादेखि नै हन्नाले चाहिँ उहाँलाई सही मार्गमा हिँडाएको कारणले गर्दाखेरि शमूएल चाहिँ त्यो एउटा अन्धकार बिचको उज्यालो बन्न सफल भए। नत्र भने फ्यामिलीले राम्रो चाहिँ त्यहाँनिर गाइडेन्स नदिएको भए सायद होप्नी र पिन्ना जस्तै ऊ पनि होइन त्यो के भन्छ गलत कामहरू गर्थ्यो होला। तर उहाँले आफैलाई अलग राख्न सक्नु किन भयो भन्दाखेरि एउटा असल गाइडेन्सको कारणले गर्दाखेरि। अनि हामीले पनि हाम्रो परिवारमा अथवा मण्डलीमा चाहिँ एउटा असल गाइडेन्स दिनुपर्ने कुराहरू हामी थाहा पाउँदछौँ होइन। मोसाले पनि आफ्नो उयोहरूलाई दिनुभयो, के भन्छ, अनि यहोशूले पनि भन्नुभएको छ तिमीहरूले कसको सेवा गर्ने हो तिम्रो आफैले चाहिँ चुन, तर म अनि मेरो घरानाले चाहिँ परमप्रभुकै सेवा गर्नेछौँ। हो, यो प्रकारको चाहिँ हामीले पनि भन्न सक्नु पर्यो। मैले त गर्छु, मेरो घरानाले गरेन भने पनि फेरि के हुन्छ त, त्यहाँनिर गाह्रो कुराहरू हुन्छ। मैले अनि कति के के भने, अनि अर्को होइन, म समयलाई हेरेर म सक्दिहाल्छु, तपाईँहरू टेन्सन नलिनुहोस् है। मलाई 50 मिनटको समय छ, बढी भन्यो भने तपाईँहरूले मलाई भन्नुहोला। अनि मैले तपाईँहरूलाई असल अगुवाको पनि एक्जाम्पल दिइसकेँ, खराब अगुवाको पनि दिइसकेँ होइन। असल के भन्छ यो प्यारेन्ट्सलाई चाहिँ ठ्याक्कै अभिभावकको पनि उदाहरण दिइसकेँ, खराबको पनि दिएँ होइन। अनि तपाईँ अनि मैले चाहिँ हामीले के बाइबलबाट चाहिँ के मात्र लिनु पर्यो? असल असल चिजहरूलाई मात्र लिनु पर्यो, खराबहरू चिजहरूलाई चाहिँ हामीले लिनु भएन। अनि बाइबल भनेको चाहिँ के हो त? एउटा स्टोरी होइन, तर म जहिले पनि भन्ने गर्छु यो चाहिँ के हो? हिस्टोरी होइन, हिस्ट्री, इतिहास हो। चाहेको भए चाहिँ के भन्छ उयोहरूले चाहिँ सेनिटाइज गरेर यहाँ भएको नराम्रो कामहरूलाई चाहिँ हटाउन सक्थ्यो, तर किन हटाएन भन्दाखेरि त्यो उनीहरूले गरेको नराम्रो कामबाट तपाईँ अनि मैले चाहिँ पाठ सिक्न सकौँ, यस्तो प्रकारको कन्सिक्वेन्सहरू आउन सक्छ भनेर तपाईँ अनि मलाई चेतावनी दिनको लागि चाहिँ यो कुराहरू राखिएको छ। अनि पावलले के भन्नुहुन्छ पहिलो कोरिन्थी 11:1 तिमीहरूले चाहिँ मेरो पहिलो कोरिन्थी 11:1 लगाइदिनु होला प्रकाश सर। कसैले पढिदिनुहोस् न।
मेरो अनुसरण गर्ने हौ जसरी म ख्रीष्टको अनुसरण गर्दछु।
अनुसरण भनेको चाहिँ कपी है, हैन? पावलले चाहिँ यहाँ के भन्नुभएको छ त? तिमीहरू चाहिँ मेरो अनुकरण गर्ने हो जसरी म ख्रीष्टको गर्दछु। अनि हामीले कुनै पनि लिडरहरूलाई, अगुवाहरूलाई फलो गऱ्यौँ भने चाहिँ हामीले तबसम्म मात्र फलो गर्नु पर्यो जबसम्म उसले चाहिँ कसलाई फलो गर्दछ? ख्रीष्टलाई। भजेन्द्र सिंहलाई पनि उसले त्यो नराम्रो काम गर्नुभन्दा अगाडिसम्म चाहिँ ठिकै थियो, अब चाहिँ फलो गर भने के हुन्छ त? के भन्छ, जेसा गुरु उसा चेला दोनो नरकमा ठेलाम ठेला भने जस्तै जाँदैनन्। त्यही भएको कारणले गर्दाखेरि पावलले यो भने जस्तो चाहिँ हामी प्रत्येक लिडरहरूले चाहिँ यो भन्नु सक्नु पर्दछ। भन्नाले हामीले चाहिँ एउटा उदाहरणीय जीवन जिउनु पर्यो, हैन? यदि हामी तपाईँ अनि मैले उदाहरणीय जीवन जिएनौँ भने चाहिँ मलाई फलो गर भनेर हामी भन्न सक्छौँ? सक्दैनौँ नि, हैन? यो प्रकारको चाहिँ हामीले एउटा उदाहरणीय जीवन जिउनु पर्यो। अनि तिमोथीको आमा र हजुरआमाले पनि एउटा उदाहरणीय जीवन जिएका थिए, हैन? उसको के भन्छ, बोजू कि आमा चाहिँ लोइस र उयो भन्ने छ नि, हैन? हजुर, भन्नाले उनीहरूले पनि एउटा एक्जाम्पल सेट गरेर गएका छन् नि त। हन्नाले एउटा एक्जाम्पल सेट गर्नुभयो, एस्तर रानीले एउटा एक्जाम्पल सेट गर्नुभयो आफ्नो जाति र परिवारको लागि। अनि त्यस्तै प्रकारको एक्जाम्पल चाहिँ तपाईँ अनि मैले पनि आफ्नो परिवारमा, आफ्नो मण्डलीमा चाहिँ सेट गरेर हिँड्नु पर्दछ। डाँडामा बस्सा लिएको चाहिँ सहर जस्तो, होइन, लुक्न सक्दैन। त्यस्तो प्रकारको हामीले गऱ्यौँ भने मात्र हामी चाहिँ एउटा असल अगुवा अथवा लिडर बन्न सक्दछौँ। होइन भने चाहिँ हामी चाहिँ के हुन्छौँ, शमूएल जस्तो, साउल जस्तो एउटा पतन भएको अगुवा अनि लिडर हुन सक्दछौँ। म यो सम्झिन्छु जब के भन्छ राजा के भन्छ अब्राहमले चाहिँ आफ्नो छोरा इसहाकलाई चाहिँ मोरियाको डाँडामा होम बलि गर्नु लिएर गयो नि, त्यो समयमा इसहाक भनेको चाहिँ एउटा बच्चा मात्र थिएन। बेर्सेबादेखि त्यो के भन्छ मोरियाको डिस्टेन्स भनेको चाहिँ कति किलोमिटर थियो? 70देखि 80 किलोमिटरको बिचमा थियो। 3 दिनको यात्रा गरेर गएको अनि होम बलिको लागि चाहिने दाउराहरू स्वयं इसहाकले क्यारी गरेर गइरहेको छ भने त्यहाँनिर चाहिँ इसहाक चाहिँ एउटा युवा अवस्थाको केटा थियो। तर पनि अब्राहमले चाहिँ उसलाई बाँधेर चाहिँ त्यहाँनिर चाहिँ केमा राखे त, वेदीमा चाहिँ होम बलि गर्नको लागि रेडी भएका थिए, होइन? अनि त्यो समयमा चाहिँ इसहाकले चाहिँ किन प्रतिवाद गर्नु भएन त? चाहेको भए उसले त सुरुमा सोधेको हो, बुवा हामीसँग होम बलिको लागि दाउरा त छ, चक्कु पनि छ, तर उयो थुमा चाहिँ खोइ? इसहाकको मनमा चिसो पसेर अब छ, काट्नुको लागि हतियार पनि छ, जलाउनुको लागि दाउरा पनि छ, मेन छैन, सेक्रिफाइस गर्नुको लागि, कुर्बानी दिनुको लागि थुमा त छैन। यसो सोच होला कि मलाई नै पो यहाँनिर गर्नु आँटेको हो भनेर सायद सोचेरै सोधेको होला। त्यसपछि अब्राहमले के भन्नुभयो भन्दाखेरि परमेश्वरले नै जुटाउनुहुन्छ। तर उहाँलाई चाहिँ त्यहाँनिर बाँधेर राख्दाखेरि पनि उहाँले चाहिँ के भन्नुभयो, आफ्नो चाहिँ प्रतिवाद गर्नु भएन। किन गर्नु भएन त? चाहेको भए उहाँ चाहिँ उयो गरेर भाग्नु सक्नुहुन्न थियो? जन्म दिने बाउ भनेर त्यो हेरेर बसिरहेको छ तपाईँलाई, अथवा हामीले आफ्नो छोरालाई लिएर त्यहाँनिर बाँधेर राख्यौँ भने रुई कराई गरेर भाग्दैन। तर इसहाकले चाहिँ किन त्यहाँनिर त्यो प्रकारको प्रतिवाद गर्नु भएन त? परमेश्वरको उपस्थिति भएको कारणले गर्दाखेरि हाम्रो पूर्ण सरलाई धन्यवाद होस्। तर यो सही हो, तर म लोजिक चाहिँ के भन्न चाहन्छु भने, किनभने इसहाकले चाहिँ आफ्नो बुवाको विश्वासलाई चाहिँ देखेका थिए। आमेन।
उहाँको विश्वास, उहाँको जीवन जियाइलाई चाहिँ देखेको थियो, जसको कारणले गर्दाखेरि उसमा चाहिँ त्यो एउटा समर्पित हृदय आएको थियो। यदि तपाईँ अनि म पनि हाम्रो परिवारका सदस्यहरूले, छोराछोरीहरूले असल जीवन जिएको चाहिँ चाहन्छौँ भने तपाईँ अनि मैले चाहिँ एउटा रोल मोडलको रूपमा चाहिँ प्रस्तुत हुनु पर्यो, नत्र भने चाहिँ सम्भव छैन। अब्राहमले एउटा उदाहरणीय जीवन जिएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ इसहाकले चाहिँ त्यहाँ कुनै पनि प्रकारको प्रतिवादहरू गर्नुभएको छैन, होइन र? नत्र भने त त्यहाँनिर प्रतिवाद गर्न सक्थ्यो नि त। अनि यो बखरिदमा जोड्दै जाँदाखेरि हामीले चाहिँ इसहाक भन्छौँ, उनीहरूले चाहिँ को भन्दो रहेछ फेरि? इस्माइल भन्दो रहेछ। अनि तर इस्माइल के भन्छ, इस्माइल भने पनि यहुदी के भन्छ इस्लामिक धर्मअनुसार हेर्ने भने पनि त्यहाँनिर चाहिँ सेक्रिफाइस, बलिदानको कुराहरू नै छ। आफूले माया गरेको थोकहरूलाई चाहिँ परमेश्वरभन्दा बढी चाहिँ कोही कसैलाई पनि त्यहाँनिर परमेश्वर र हाम्रो बिचमा यदि कोही आउँछ भने चाहिँ त्यो माया गरेको जतिसुकै प्यारो चिजहरूलाई पनि हामीले चाहिँ सेक्रिफाइस गर्नु, बलिदान गर्नु सक्नुपर्छ। किन? इसहाक भनेको चाहिँ एउटा के हो? गिफ्ट, उपहार मात्र हो नि त, होइन? तर परमेश्वर भनेको चाहिँ को हो त? परमेश्वर भनेको स्वयं उपहार दिने व्यक्ति हो। किनभने परमेश्वरले त अब उसको मेडिकल साइन्सबाट हेर्ने भने त्यहाँनिर बच्चा जन्माउने योग्यकै थिएन, तर परमेश्वरले एउटा अनुग्रह गर्नुभएको कारणले गर्दाखेरि चाहिँ दिनुभयो नि त। तर उहाँले चाहिँ यति त्यो उपहारलाई, इसहाकलाई चाहिँ बढी माया गरेर जो उपहार दिने व्यक्तिलाई चाहिँ उहाँले चाहिँ इग्नोर गर्नुभएको भए थाहा छैन उसको जीवनमा के हुन्थ्यो। त्यो भएको कारणले कतिचोटि तपाईँ अनि मैले माया गरेर राखिएका चिजहरूलाई चाहिँ परमेश्वरको लागि समर्पण गर्न सक्नुपर्छ, हामी एउटा असल अगुवा बन्ने हो भने। हन्नाले पनि बिचरा हन्नाको जीवनलाई हेर्दा मलाई अझ धेरै के माया लागेर आउँछ। हन्ना चाहिँ एउटा बाँझी स्त्री थिइन्, उहाँको कोख परमप्रभुले बन्द गरिदिनु भएको थियो। परमप्रभुले उहाँको कोख बन्द गरिदिएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ मन्दिरमा जाँदा एल्कनाले चाहिँ जे भए पनि उहाँलाई माया गर्नुहुन्थ्यो, होइन? अनि उहाँ हुन्थ्यो, उहाँको अर्को श्रीमती पनि थियो पिन भन्ने, तर हन्नालाई पनि उहाँले त्यत्तिकै माया हुन्थ्यो। अनि उहाँलाई चाहिँ त्यो कुराहरू चाहिँ दिँदै गर्दाखेरि चाहिँ हन्नालाई चाहिँ उहाँलाई कन्भिन्स पनि गर्नुहुन्थ्यो। हन्ना जहिले पनि छोराछोरी छैन भनेर टेन्सन लिने, अनि उसले चाहिँ भन्ने गर्थ्यो के म तिम्रो 10जना छोराछोरीहरूभन्दा बढी छैन र भनेर मोटिभेसन पनि दिनुहुन्थ्यो। तर जब हन्नाले प्रार्थना गरेर प्रार्थनाको उत्तर पाइन्, अनि प्रार्थनाको उत्तर पाइसकेपछि चाहिँ ऊ चाहिँ धेरै खुसी भइन्। तर प्रार्थनाको उत्तर पाएको भएको एउटा छोरालाई पनि उहाँले के गर्नुभयो त? आफूसँग राख्नुभयो, परमेश्वरको लागि समर्पण गर्नुभयो नि अब्राहमले, हन्नाले। अनि तपाईँ अनि मैले पनि यस्तै प्रकारको समर्पण गर्नु सक्नुपर्छ भन्ने कुरा हामी हन्नाको जीवनबाट थाहा पाउँदछौँ, हामीले अब्राहमको जीवनबाट थाहा पाउँदछौँ। र मेन बुझ्नुपर्ने कुरा भनेको चाहिँ हामी लिडरसिपमा हुने व्यक्तिहरूले चाहिँ जहिले पनि एउटा एक्जाम्पलको रूपमा हामीले सेट गर्नु पर्यो, होइन? हामीले कसैलाई पक्षपात गर्नु भएन, अनि हामीले चाहिँ मानिसहरूको डर भए मानेर होइन, तर परमेश्वरको डर भए मानेर चाहिँ हिँड्नु पर्यो भन्ने कुराहरू हामी थाहा पाउँदछौँ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ के हो? हामीमा चाहिँ सेवकको हृदय हुनु पर्यो र हाम्रो रोल मोडल, हाम्रो आदर्श चाहिँ संसारका मानिसहरू होइन। किन संसारका मानिसहरू त जति बेला पनि चिप्लिन सक्दछन्, होइन? आफ्नो बाटोदेखि चाहिँ उनीहरू बाटो बिराएर हिँड्न सक्दछन्। अनि एकमात्र सिद्ध भनेको येशू ख्रीष्ट हो, अनि येशू ख्रीष्ट नै हाम्रो लागि चाहिँ एउटा रोल मोडल हुनुपर्दछ। यति दायाँ बायाँ हामीले अरू कसैलाई चाहिँ मैले धेरै मानिसहरूलाई देखेको छु, धेरै व्यक्तिहरूको उनीहरूले चाहिँ प्रशंसा गरेको हामी देख्दछौँ। लास्टमा त्यो व्यक्ति ब्याकस्लाइड भएर गएपछि ऊ पनि सकिन्छ। किन? उसको रोल मोडल चाहिँ गलत थियो नि त, आदर्श। तर हाम्रो आदर्श चाहिँ येशू ख्रीष्ट मात्र हुनु पर्यो। आमेन। म यहाँ अगाडि आएर बोल्दै गर्दाखेरि चाहिँ मबाट चाहिँ के हुनुपर्छ? उहाँको कुराहरू निस्किनु पर्यो। कति मानिसहरू अगाडि आएर बोल्दै गर्दाखेरि उहाँको सबै कुराहरू त निक्लिन्छ, तर लास्टमा येशू ख्रीष्टको कुरै निक्लिँदैन। गाह्रो हुन्छ नि त, होइन? हामीले चाहिँ के भन्छ पद के भन्छ प्रेरित 1:8 हेर्ने भने चाहिँ गवाई दिनुपर्ने कुराहरू छ, होइन? उहाँको गवाई दिनु पर्यो नि त। अनि यो कुराहरू हामी थाहा पाउनु पर्दछ। यूहन्नाको जीवन हामीले हेऱ्यौँ, यहोशूलाई पनि हेऱ्यौँ, हामीले तिमोथीलाई पनि हेऱ्यौँ, होइन? अनि यूहन्ना, येशू ख्रीष्ट हामीले सबैको जीवनलाई हेरिसकेका छौँ। मेरो सायद समय पनि सकिन आँटेको होला, मलाई अहिले यहाँ गाह्रो हुनसक्छ।
तर म एउटा अन्तिम पद पढ्न चाहन्छु, शमूएलको पुस्तकबाटै पढ्नेछु। कहाँनिर छ? पहिलो शमूएल 12 अध्यायको 3 पदलाई निकालिदिनुहोस् न, कसैले पढिदिनुहोस्। हजुर।
म यही छु, मेरो विरुद्धमा तिमीहरू केही भन्नु छ भने यहाँ परमप्रभु र उहाँको अभिषिक्त जनको उपस्थितिमा उजुर गर। कसैको गोरु मैले लिएको छु, कसैको गधा मैले लिएको छु, मैले कसैलाई ठगेको छु, मैले कसमाथि अत्याचार गरेँ, मैले कसको कसुर लुकाउनलाई घुस लिएँ, मलाई भन र म त्यसको क्षतिपूर्ति गरिदिनेछु।
अनि यो जुन एउटा स्टेटमेन्ट चाहिँ शमूएलले सायद आफ्नो एउटा कार्यभारबाट चाहिँ निक्लिने बेला होइन, जिम्मेवारीबाट चाहिँ निस्किने बेला उहाँले चाहिँ यो एउटा प्रकारको स्टेटमेन्ट दिनुभएको थियो। अनि यहाँनिर चाहिँ शमूएलले के भन्नुहुन्छ भने, मेरो विरुद्धमा तिमीहरूको केही भन्नु छ भने यहाँ परमप्रभु र उहाँका अभिषिक्त जनको उपस्थितिमा उजुर गर। कसको गोरु मैले लिएको छु, कसको गधा मैले लिएको छु, मैले कसलाई ठगेको छु, मैले कसमाथि अत्याचार गरेँ, मैले कसको कसुर लुकाउनलाई घुस लिएँ, मलाई भन र म त्यसको क्षतिपूर्ति गरिदिनेछु। तपाईँ अनि म एउटा असल अगुवाले चाहिँ यहाँनिर आएर चाहिँ भन्नु सक्नु पर्यो है, मैले यहाँ मण्डली परिवारमध्ये कसलाई चाहिँ पक्षपात गरेँ, कसलाई चाहिँ काखा, कसलाई चाहिँ पाखा गरेँ, मैले कसको चित्त दुखाएँ होइन, अथवा परिवारमा अथवा सोसाइटीमा यसरी हामी भन्न सक्नु पर्यो। त्यहाँ भन्दै गऱ्यौँ भने यहाँनिर चाहिँ हाम्रो चाहिँ के हुनसक्छ, धेरै चित्त दुखाइको कुराहरू आउन सक्ला, के घरबाटै पनि आउन सक्छ, मण्डली परिवारको त कुरै छोडिदिउँ न होइन, बच्चाहरू नै सेटिस्फाई छैन होला, फ्यामिली मेम्बरहरू नै सेटिस्फाई छैन होला। तर यहाँनिर शमूएलले भने जस्तो हामी भन्दै गर्दाखेरि चाहिँ उसको त्यहाँदेखि 4 पदमा चाहिँ के भनेका छन् त त्यो जनताहरूले, तपाईँले मबाट घुस लिनुभयो भनेका छन् कि के भनेका छन् त? 4 पद पढिदिनु होला, म अन्त्य गर्छु, टाइम सकिसक्यो। प्रकाश सर स्लाइडमा 4 पद लगाइदिनुहुन्छ। तिनीहरूले जवाफ दिए, तपाईँले हामीलाई ठग्नु भएको छैन, तपाईँले हामीमाथि केही अत्याचार गर्नुभएको छैन, तपाईँले कुनै मानिसबाट केही लिनुभएको छैन। अनि हामी लिडरसिपमा हुने व्यक्तिहरूले, अगुवाहरूले चाहिँ शमूएलको जस्तो स्टेटमा एउटा क्वेसन गर्नु सक्नु पर्यो र क्वेसन गर्दै गर्दाखेरि यतिको एन्सर चाहिँ आउनु सक्नु पर्यो। यति यो प्रकारको मैले यहाँनिर शमूएलले जस्तो क्वेसन गर्दाखेरि यो प्रकारको एन्सर आउनु सकेन भने म चाहिँ एउटा असल अगुवा होइन, सायद म खराब अगुवा हुन सक्छु। र हामीले बुझ्नुपर्ने कुरा चाहिँ यसबाट थाहा पाएका छौँ, हामीले एउटा इमान्दारिताको जीवन जिउनु पर्यो होइन, परमेश्वरप्रति चाहिँ डर भए मानेर हिँड्नु पर्यो, मानिसहरूलाई भन्दा परमेश्वरलाई अगाडि राख्नु पर्यो। इभन फ्यामिली मेम्बर अथवा आफूले माया गरेको चिजहरू नै भए पनि परमेश्वरको लागि समर्पण गर्नु सक्नु पर्यो भन्ने कुराहरू हामी थाहा पाएका छौँ। अनि मैले फेरि पनि तपाईँहरू प्रत्येकलाई भन्न चाहन्छु, तपाईँहरू प्रत्येक चाहिँ एउटा अगुवा अथवा लिडर हो। हामी चाहिँ के सोच्दछौँ भन्दाखेरि यहाँ अगाडि आउनेहरू मात्र लिडर होला, होइन। तर मानिसहरूले चाहिँ के भन्दछ, परमेश्वरको महान दास होइन, महान दास, अरे दासको त एउटा यहाँनिर सुसारहरू स्याहार सुसार गर्नेहरू छ, दासको त त्यस्तो हुन्छ, मालिकको पो हुन्छ त होइन। अझ भन्ने चाहिँ परमेश्वरको महान दास, महान दासको चाहिँ अन्डरमा कतिवटा दासहरूले काम गरिरहेका छन् थाहा छैन। तर खासमा चाहिँ येशू ख्रीष्टले भनेअनुसार चाहिँ हामी चाहिँ के हो त, दासहरू हो, सेवकहरू हो। र लिडरसिपमा हुने व्यक्तिहरूले चाहिँ हामीले चाहिँ के गर्नुपर्दछ, एउटा सेवकाईको जीवन जिउन सक्नुपर्दछ भन्ने हामी थाहा पाएका छौँ। र तपाईँ अनि म प्रत्येकले चाहिँ आफ्नो मण्डलीमा होस् अथवा परिवारमा होस्, हरेक ठाउँमा रहँदाखेरि एउटा उदाहरणीय जीवन जिउँ, एउटा ज्योति जस्तो चाहिँ हामी छरिनु पर्यो। तपाईँ अनि मेरो जीवनबाट चाहिँ येशू ख्रीष्टको प्रतिबिम्ब चाहिँ झल्किनु पर्यो, ताकि मेरो आफ्नै होइन, प्रत्येकको चाहिँ।
आजको वचनले चाहिँ तपाईँ अनि म प्रत्येकलाई यही चुनौती दिन्छ। तपाईँ अनि मेरो जीवनबाट चाहिँ हामीले चाहिँ कसलाई चाहिँ हामीले चाहिँ प्रतिबिम्बित गरिरहेका छौँ, ख्रिस्टलाई या हामी आफ्नो स्वयंलाई, हैन? यदि हामीले आफैलाई मात्र हामीले बुस्ट गरिरहेका छौँ भने यो समयमा तपाईँ अनि मैले चाहिँ के गर्नुपर्ने भयो? परिवर्तित हृदय चाहिँ लिन सक्नु पर्यो। अनि तिमीहरूमा यस्तो मन होस् जो चाहिँ ख्रिस्टमा थियो, र ख्रिस्टको जस्तै मन लिएर हामी सेवकको हृदय लिएर चाहिँ हामी सेवकाईमा निस्किनु पर्यो। र मैले फेरि पनि भन्दै गर्दा, सेवकाई भन्दै गर्दा अगाडि आउने मात्र होइन, हामीले हरेक सेक्टरमा चाहिँ एउटा हामी लिडर अगुवा भएको कारणले गर्दाखेरि हरेक ठाउँमा चाहिँ एक्जाम्पलको रूपमा तपाईँ आफ्नो कम्पनीमा हुन सक्नुहुन्छ, आफ्नो परिवारमा, सोसाइटीमा, जुनसुकै ठाउँमा पनि। हाम्रो यो राज भाइले अघि आएर यहाँनिर टेस्टोमनी सेयर गरेर जानुभयो, कतिजनाले उहाँलाई फलो गर्नुभएको छ, कतिजनाले गर्नुभएको छैन। उहाँले आफ्नो ठाउँबाट धेरै कामहरू गरिराख्नु भएको छ, मैले सोसियल मिडियामा देखिरहेको हुन्छु। अनि काम गर्नुलाई चाहिँ कुनै ओहदा, पद, पोजिसन चाहिँदैन। त्यसको लागि चाहिँ के चाहिन्छ त? समर्पित हृदय चाहिन्छ। र त्यस्तो प्रकारको समर्पित हृदय चाहिँ हामी यहाँ पनि हुनु पर्यो। तर मानिसहरू चाहिँ संसारका मानिसहरू जस्तो पदको लागि, ओहदाको लागि चाहिँ होइन, तर परमेश्वरप्रति काम गर्ने चाहिँ एउटा समर्पित हृदय लिएर चाहिँ सेवकाईमा उत्र्नुपर्छ भन्ने सन्देश तपाईँहरूको माझमा दिन चाहन्छु। र समयलाई मध्यनजर गर्दै आजको प्रवचनको सेवकाईलाई यतिकैमा विसर्जन गर्न चाहन्छु। र तपाईँहरू सबैजनालाई फेरि पनि जय मसीह, जय मसीह, हालेलुया। जाँदा जाँदै मेरो परिचय दिनु पर्यो है। मेरो नाम चाहिँ सोहन कुमार लिम्बू है। ल, जय मसीह। र बाँकी समय चाहिँ आजको हाम्रो सेवा सञ्चालक अमृत सरलाई नै दिन चाहन्छु। र जति पनि तालीहरू बजेको छ, यो ताली किन भएर परमेश्वरको लागि भएको होस्। आमेन। कति मिनट गयो? 10 मिनट बढी गएछ त नि।